ल सम्पूर्णलाई नमस्कार। हामीले आज यो क्विन ग्राफ्टिङ गर्दैछौँ र हामीसित चाहिँ सबिनजी, ध्रुव, म र ध्रुव बुवा हुनुहुन्छ। अनि हामीले यो 20वटा मात्रै हाल्दैछौँ। आज यो पहिलो दिन भएको कारणले 20वटा मात्रै हाल्छौँ। हामीले घार अलरेडी रेडी गरिसकेका छौँ। घारमा चाहिँ क्विनलेस गरेको आज 5 दिन भइसकेको छ। त्यो हिसाबले अब त्यसमा लगाएका क्विन सेलहरू हामीले चाहिँ तोडेर फाल्छौँ र हामीले चाहिँ यसमा चाहिँ लार्भा दिने काम गर्छौँ। लार्भा दिइसकेपछि हामीले यहाँबाट चाहिँ रानी, कृत्रिम रानी चाहिँ उत्पादन गरेर अरू घारहरूलाई पनि हामीले चाहिँ दिन सकिने हुन्छ। त्यो भएर हामी आज काम गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त हजुरलाई म यो देखाउन गइरहेको छु। यसलाई चाहिँ हामीले चाहिँ पहिला पहिला चाहिँ यो यस्तो खालको कपहरू चाहिँ मैनकै बनाएर चाहिँ गर्ने चलन हुन्थ्यो भनेदेखि अहिले चाहिँ हामीसित यो अलरेडी छ। यसमा चाहिँ थोरै भित्र चाहिँ मैन लेपन गर्छौँ हामीले। मैन यता हामीले उमाल्दैछौँ, हजुरले देख्न सक्नुहुन्छ यो मैन। र यसलाई चाहिने अर्को एउटा ब्रस, यो ब्रस चाहिँ यो 2 नम्बरको ब्रस हो। यो ब्रसलेबाट हामी यसलाई सफा गर्छौँ भित्रको कोष पहिला, अनि त्यसपछि मैन लेपन गर्छौँ। यहाँ मैनको भाग चाहिँ लेपन गरेर अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीसित यहाँ रोयल जेली छ। यो रोयल जेली हामीले हालेर अनि लार्भा तपाईँको 3 दिनपछिको चाहिँ अन्डा फुटिसकेको लार्भा चाहिँ लगभग 3, 3.5, 4 दिनको चाहिँ लार्भा चाहिँ हामी चाहिँ यसमा सेट गरेर हामीले क्विनलेस गरिसकेका छौँ घार। क्विनलेस गरिसकेको घारलाई हामी चाहिँ त्यहाँमा उत्पादन भएको रानी चाहिँ हामी काटेर फाल्छौँ र यो क्विन सेल हामी त्यसलाई दिन्छौँ। दिइसकेपछि उसले बिस्तारै चाहिँ तपाईँको यसमा चाहिँ एक्सेप्ट गरेर यो क्विनहरू चाहिँ उसले तयार गर्छ। फेरि त्यो घारमा भएको क्विन सेल हामीले एउटा पनि बाँकी राखियो भनेदेखि यो क्विन सेल उसले उठाउँदैन। त्यो त्यहाँ लार्भा नहुने ल अन्डा पनि नहुने, केही पनि नहुने हुन्छ। अब 5 दिन भइसकेपछि त त्यहाँ अन्डा फुटिसकेको छ, लार्भा भइसकेको छ सबै। उसलाई चाहिने तपाईँको जति पनि चाहिँ क्विन सेल बनाउनको लागि तयार छ, उसले तयार गरिसकेको छ। त्यो तयार गरेका क्विन सेल हामी पूर्ण रूपमा चाहिँ सबै एउटा पनि नराखिकन हटाउँछौँ। हटाइसकेपछि यो क्विन सेल दिइसकेपछि बल्ल उसले यसमा प्रोसेस गर्ने हो। फेरि चाहिँ त्यसमा पनि एउटा दुइटा राख्ने र यो पनि हाल्ने गर्नुभयो भने यो हेर्दै हेर्दैन उसले, यो उठाउँदै उठाउँदैन, उही त्यो दुइटा मात्रै उठाइदिन्छ। उठाइदिएपछि सकिन्छ फेरि काम। यो हालेको हामीले हालेको नहाले हुन्छ। त्यो घारलाई हामीले 5 दिन पहिल्यै चाहिँ क्विनलेस गरेर राखिसकेका छौँ र अब त्यसमा चाहिँ सेलहरू पनि लगाइसकेको छ। ती सेल नष्ट गरेर हामीले चाहिँ यहाँ चाहिँ आज अन्डा लार्भा सहितको यो हामी चाहिँ कृत्रिम रानी बनाउने प्रक्रियामा छौँ। यतापट्टि मैन हामीले उमालिसकेका छौँ भने अरू सामग्री यो एउटा निडल छ, यो चाहिँ हामीले चाहिँ लार्भा निकाल्नको लागि चाहिँ यो निडल चाहिँ प्रयोग गरिन्छ। यो कति ठाउँमा चाहिँ तपाईँको चाँदीको पनि प्रयोग गरेको पाइन्छ भनेदेखि कति ठाउँमा चाहिँ हामीले यस्तो प्लास्टिकको पनि चाहिँ युज गर्ने गरिन्छ। यो 2 नम्बरको ब्रस छ एउटा। त्यसै गरिकन यो रोयल जेली भयो। हामीलाई कति पिस चाहिने हो त्यो अनुसारको हामीले क्विन सेल कपहरू चाहिँ हामीले यसरी व्यवस्थापन गर्नुपर्छ। हामीलाई चाहिने कति हो त्यो अनुसार चाहिँ सबै निक्लिन्छ भन्ने हुँदैन। यसमा फेरि एउटा दुइटा चाहिँ ननिक्लिन सक्छ। यो 80% 90% निक्ल्यो भने यसलाई सफल मानिन्छ। हामीले सफल गर्दैछौँ, हामी अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छौँ। हामी कसरी हाल्ने, के तरिकाबाट हाल्ने भन्ने कुरा सबै कुरा हजुरहरूलाई आज हामी देखाउनेछौँ। Thank you. ल यसलाई सट्ट त्यसलाई छर्काउनु, यसलाई हाल्नु, ल ल ल ल ल
साइडमा भन्दा तल गर्नु पर्यो होइन?
तल तल पिङमा बस्नु पऱ्यो।
पिङमा बस्नु पर्यो।
ध्रुव यसलाई हामीले चाहिँ यो ब्रसमा चाहिँ यो क्विन कपभित्र चाहिँ यो मैन चाहिँ को लेपन थोरै गरेका छौँ। अब हामीले यो क्विन कपभित्र पनि तपाईँको देख्न सक्नुहुन्छ यो मैन लगाइसकेका छौँ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यसमा टाँस्ने काम गर्छौँ। यो हामीले चाहिँ यसमा टाँस्ने काम गर्छौँ। अहिले लार्भा हाल्नको लागि हामीलाई सजिलो हुनको लागि हामीले यहाँ मैन तयार गरिसकेका छौँ। यो केही गर्नु पर्दैन, यसलाई एकदम सिम्पल छ। हजुरहरूले यसरी टाँसियो यो। फेरि त्यसै गरिकन अर्को गर्छौँ। टाँसिसकियो छ अर्को पनि। त्यसै गरिकन फेरि अर्को गर्छौँ हामी।
जति हाल्दियो त्यति, जति राम्रो हुन्छ, जति हालिदियो त्यति राम्रो हुन्छ।
कानपोत्रोले निकाल्ने कति जान्छ त्यति
यो हामीले रोयल जेली हाल्दैछौँ है।
हाल्नै पर्ने हो कि?
यो हाल्नै नहाल्दा पनि हुन्छ, यो हाल्दै थिए धेरै राम्रो हुन्छ। त्यति हो, हाल्नै पर्ने भन्ने केही छैन।
ल, हामीले चाहिँ अब घार विभाजनको लागि रानी मौरी कृत्रिम रानी बनाउँदैछौँ। त्यसको लागि हाम्रो रमेश सरले चाहिँ गाइड गर्दै हुनुहुन्छ, हामीले पनि सिक्दैछौँ होइन।
छ छ छ छ आउनु होला, सबै छ है।
र अब एउटा यो घारको चाहिँ अन्डा 3 दिन 4 दिनको चाहिँ अन्डा फुटेर लार्भा भएको होइन सर, लार्भा चाहिँ हाल्छौँ, हामीले रेडी बनाएको छौँ है।
ल ल लार्भा हामी हाल्छौँ है। अब त्यसमा चाहिँ
ल हेर्नु है,
त्यसलाई झिकी।
रेडी बनाउँदैछौँ।
अब कस्तो चुज गर्नुपर्छ भन्दा घार चाहिँ अलिकति राम्रो मजबुत घार र राम्रो घार होइन।
गोबर त्यो झिक्नु पऱ्यो छैन, छेउमा त म
कस्तो क्लियर छ है, सफा है, मजबुत घार भयो अरे। यसमा मह पनि हालिसकेछ कि यो घारमा चाहिँ। ल हेर्नु, अन्डाहरू देखाइदिन्छ सर, घारमा कस्तो छ हेर्नु त,
यो निक्लिँदै निक्लिँदै गरेको छ बल्ल, यो निक्लिँदै गरेको छ।
बच्चाहरू एकदम राम्रो छ होइन, निक्लिँदै गइरहेछ।
ल अब
ल यो फेरि यो फ्रेममा छ है सर,
होइन, यो माउ झार्नु पऱ्यो, त्यो ब्रस ल्याउनु जानु,
सुन्दै
ब्रस
यसमा चाहिँ छ होइन, हामीले निकाल्न मिल्ने लार्भा।
हुन्छ। ल निकालेर त्योमा हाल्छौँ।
रानी कोठीको भाँच्नु परेन, रानी कोठी भाँच्नु पर्दैन
लार्भा झिकेर त्यहाँ हाल्दै हुनुहुन्छ।
यिनलाई हाल्नु बनिहाल्छ नि,
हामीले आज 19वटा चाहिँ रानी मौरीको लागि प्रोसेस गर्छौँ, हेरौँ कतिवटा सफल हुन्छ।
सफल हुन्छ। अब
दामी निस्क्यो। यता
यस्तो काम कसले सिकाइदियो होला फेरि,
मौरीलाई भाले मौरी नभइकन यही गराउँछु भनेको।
आँखै खत्तम भइसक्यो। अनि यस्तो हेर्दा हेर्दा अनि अब 15-20 वर्षमा अनि काँडो हुन्छ।
ल हाम्रो रमेश सरले चाहिँ ठ्याक्क यहाँ ग्राफ्टिङ गर्न हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि यहाँको
पछाडि पछाडि दगुरा आयो यार यसले।
हेर्नुहोस्, हामीले चाहिँ यहाँ लार्भाहरू हालिसक्यौँ। अब यहाँ घारमा भएको चाहिँ क्विन्सेलहरू फ्याँक्दैछौँ होइन। यो क्विन्सेल फ्याँकेर हामी दिन्छौँ, हेरौँ कतिको सफल भइन्छ। 19वटा दिन लागेको छौँ हामीले है। कतिवटा लागेको रहेछ क्विन्सेल? हेर्दैछौ? 3टा फाल्यो, त्योसित 4वटा। यसलाई कहाँनिर राख्नुपर्छ सर? यसलाई
यसलाई बिचमा राख्ने हो, बिचमा ट्याक्क सेन्टर पोइन्टमा राखिदिएपछि यो उठाइहाल्छ।
ल सेन्टर पोइन्टमा ठ्याक्क त्यहाँ खाली गर होइन।
भयो,
ल यो सिधा बनाएर होला होइन सर?
सिधा बनाएर तल फर्काएर। ल अब हामीले यसलाई घारमा सेट गर्छौँ है। खोइ ध्रुव देखाउ त माथि। यस्तो किसिमको छ। यसलाई चाहिँ हामीले यसरी च्याट्ट सेट गरिदिन्छौँ अब।
अब बनाइदिनु जानेको छैन, फेरि नआउने आउँछ नि।
ल अर्को पनि राखौँ ध्रुव, अर्को कता छ?
यसलाई पनि त्यहीँ राखिदिने,
यसलाई पनि त्यहीँ राखिदिने। यसलाई यतापट्टि छेउमा एक स्टेप ग्याप गरेर है। हो, एक स्टेप ग्याप गरेर। हो ठिक।
दिदीको
ल अब हामी चाहिँ यसलाई 3 दिनपछि हेर्छौँ, सेल उठाएको र नउठाएको हामी थाहा पाइहाल्छ है। अनि
यो खाँचीमा पनि बल्ल हो,
त्यो मैन त्यहाँबाट निक्ल्यो उसबाट।
उसको त निकाल्नु